नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तुमा जानुभन्दा पहिला यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर नेपाली तालिम सर्च गर्नुहोला र हाम्रो यहाँ नेपाली तालिम आउँछ। त्यसपछि तपाईँले यहाँ गएर नेपाली तालिम यहाँ गएर सब्सक्राइब गर्नुहोला। त्यस्तै तपाईँले फेसबुकमा हामीलाई लाइक गर्नुभएको छैन भने नेपाली तालिम सर्च गरेर तपाईँले हाम्रो पेज लाइक गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको इमेलमा हामीले दिएका निरन्तर भिडियोहरू, ट्रेनिङका भिडियोहरू आउनेछन् यदि तपाईँलाई मनपर्छ भने। अब जाउँ आजको विषयवस्तुतर्फ। आज हामी तपाईँले कहिलेकाहीँ याद गर्नुहुन्छ कम्प्युटरमा या मोबाइलमा तपाईँले कुनै पनि एमपी3हरू प्ले गर्दाखेरि, एम.पि.थ्रि प्ले गर्दाखेरि म एउटा एम.पि.थ्रि देखाउँछु। यो एम.पि.थ्रि प्ले गर्दाखेरि यहाँ बिचमा चाहिँ एउटा फोटो आउँछ। फोटो कसरी ल्याउँछौँ हामी? बिचमा फोटो कसरी एम.पि.थ्रि इमेजमा एम.पि.थ्रि कसरी राख्ने आजको विषयवस्तु छ। त्यो एमपी3मा इमेज कसरी राख्ने, अट्याच कसरी गर्ने र अडियोको मेटा डाटा कसरी एडिट गर्ने त्यो बारेमा म आज तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। त्यसको लागि एउटा सफ्टवेयर, थर्ड पार्टी सफ्टवेयरको जरुरत पर्छ, जसलाई हामी भन्छौँ एम.पि.थ्रि ट्याग। एम.पि.थ्रि ट्याग हामी गुगलमा गएर, सिम्पली गुगलमा गएर तपाईँले एम.पि.थ्रि ट्याग भनेर सर्च गर्नुभए पनि हुन्छ। एम.पि.थ्रि ट्याग भनेर यसरी जुन माथि आउँछ त्यसलाई डाउनलोड गर्नुभए पनि हुन्छ, या तपाईँले फाइल हिप्पो FILEHIPPO filehippo.com गएर एम.पि.थ्रि ट्याग यसरी एम.पि.थ्रि ट्याग भनेर तपाईँले यहाँबाट पनि एम.पि.थ्रि ट्याग डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि जस्तो यसरी आउँछ। यहाँ चाहिँ गुगलमा गएर सर्च गर्दाखेरि यहाँ गएर एम.पि.थ्रि ट्याग गरेर फाइल हिप्पोमा पनि तपाईँ सर्च गर्न सक्नुहुन्छ। मैले अलरेडी एम.पि.थ्रि ट्याग डाउनलोड गरिसकेको छु। म यो दुवै आयो, हेर्नुहोस् एम.पि.थ्रि ट्याग। यहाँ गएर यहाँ एउटा डाउनलोड अप्सन छ, त्यसबाट एउटा धेरै सानो सफ्टवेयर छ, हल्का सफ्टवेयर, जसलाई केही क्षणमै तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसक्नु भएपछि तपाईँले कम्प्युटरमा इन्स्टल गर्नुहोला। यहाँ गएर डाउनलोड अप्सनमा जानु। यहाँ छ एम.पि.थ्रि ट्याग 278 सेटअप EXE छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि जम्मा 2 MB को छ, एकैछिनमा डाउनलोड हुन्छ। मैले यो डाउनलोड गरिसकेको छु। यसलाई डाउनलोड भइसकेपछि तपाईँ रन गर्नुहोला। फाइल हिप्पोबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँबाट mp3tagtag.com या DE गरेर तपाईँले यो वेबसाइटमा जान सक्नुहुन्छ। मैले डाउनलोड गरिसकेको छु, अहिले म डाउनलोड गर्दिनँ। डाउनलोड गरेर पनि इन्स्टल गरिसकेको छु। यो सिम्पली तपाईँले खोल्नुहोस्। मैले अघि देखाएँ एमपी3मा इमेज अट्याच नगरेका फाइलहरू कस्तो हुन्छन् भने यहाँ केही पनि लोगोहरू, केही पनि इमेजहरू आएको छैन। अब म यही फाइललाई, नेपाली तालिमको यही फाइललाई म यहाँ नेपाली तालिमको लोगो एड गरेर देखाउँछु। तपाईँ सिम्पली सफ्टवेयर खोल्नुहोला। सफ्टवेयर खोलिसकेपछि यो नेपाली तालिम भन्ने यो छ, यसलाई ड्र्याग गर्नुहोला। अब हामीसँग फाइल, नेपाली तालिमको फाइल आइसकेको छ। अब यहाँ चाहिँ यो फोटो राख्ने यहाँ छ। तपाईँ यसमा टाइटल चेन्ज गर्न सक्नुहुन्छ, यहाँ आएर मेटा ट्याग डेटाहरू सबै चेन्ज गर्न सक्नुहुन्छ। जस्तो नेपाली तालिम भनेर टाइटल दिन सक्नुहुन्छ, आर्टिस्टको नाम के हो, एल्बम के हो, इयर के हो, कमेन्टहरू के छ कि, एल्बम आर्टिस्ट, कम्पोजर, यसरी सबै डिस्क्रिप्सनहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसको सट्टा तल, सबैभन्दा तल, लेफ्ट साइडको सबैभन्दा तल यहाँ देख्नुहुन्छ यस्तो, यहाँ गएर राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि एड कभर भनेछ, कभर एड गर्नुहोस्, कभर इमेज एड गर्नुहोस्। यहाँ गएर राइट क्लिक गर्नुहोस् र यसरी अब हामी यो एमपी3मा अहिले प्ले गर्दाखेरि हामीले के देख्छौँ त, यहाँ चाहिँ कभर केही पनि छैन, इमेज केही पनि छैन। अब हामी कभर यहाँ राइट क्लिक गरेर हामीले एड गरिसकेका छौँ। सिम्पली फाइलको तल यहाँनिर छ सेभ भन्ने अप्सन, सेभ भनेर आइसक्यो। यहाँबाट यहाँ सेभ भइसक्यो। अब म क्लोज गरौँ। अब हेर्नुहोस् यो लोगो नेपाली तालिमको लोगो अलरेडी एड भइसक्यो। अब प्ले गरी हेरौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ नेपाली तालिम भनेर यो MP3मा नेपाली तालिमको इमेज एड भइसकेको छ। इमेज एड भएको कभर इमेज एड भइसकेको छ। फेरि अर्को म एकपल्ट फेरि गएर देखाइदिन्छु। जस्तो योलाई म सफ्टवेयर फेरि पुनः खोल्छु। अर्को छ यहाँ, यहाँ जानुहोस्, क्लिक गरिसकेपछि यहाँ एड कभर गर्नुहोस्। अरू कुनै इन्स्टल गर्ने हो कि त, अब अर्को इमेज एड गरौँ। ल यस्तो इमेज एड गरौँ, यहाँ सेभ गरिदिनुहोस्। अब हेर्नुहोस्, अब यहाँ चेन्ज भइसकेको छ, यो इमेज आइसकेको छ। जुनसुकै ठाउँमा प्ले गरे पनि, जहाँ लगे पनि यो इमेज यसरी नै MP3 play हुँदाखेरि त्योसँगै अट्याच भएर जान्छ। आज हामीले सिक्यौँ इमेज अडियो फाइल MP3 फाइलहरूमा कसरी कभर राख्ने या इमेज कसरी एड गर्ने भनेर सिक्यौँ। यस्तै श्रृङ्खलाहरू, यस्तै तालिमका श्रृङ्खलाहरू तपाईहरुलाई दिँदै जानेछु। आजको लागि यति नै। यदि तपाईलाई नेपाली तालिम मनपर्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै सबैलाई नमस्ते। हेरिदिनु भएकोमा धन्यवाद।